नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई। साँझको बेला रमाइलो भेला भने चाहिँ आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो विशेष पाहुना अतिथि हाम्रो रञ्जित गतराज। उहाँहरूलाई तपाईँले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न पनि। उहाँ चाहिँ युट्युबमा भ्लग हाल्ने काम गर्नुहुन्छ। दैनिक रूपमा उहाँले चाहिँ दिन बिराएर भ्लगहरू हाल्ने गर्नुहुन्छ होइन। उहाँको भ्लगमा चाहिँ अब कहीँ गएको टुर ट्राभल टाइपको होइन, कतै घुम्न गएको केही विशेषहरू परेको चाहिँ उहाँको भ्लग आउने गर्छ। तपाईँहरूले हेर्नुभएको होला, हेर्नु भएको छैन भने युट्युबमा मिस्टर गतराज भ्लग हाल्नुभयो भने ट्याक्कै आउँछ अगाडि नै होइन। मैले धेरै प्रयासपछि चाहिँ उहाँसँग एकदम अन्तर्वार्ता लिने एकदम मौका पाएँ। म धेरै आफूले आफूलाई गर्भवती भएको महसुस गर्दछु होइन। उहाँलाई स्वागत गरौँ। रञ्जितजी, हजुरलाई स्वागत छ।
सर नमस्कार सर।
सर, आज धेरै खुसी लागेको छ मलाई हजुरसँग यसरी प्रत्यक्ष रूपमा चाहिँ बस्न पाउँदा, अन्तर्वार्ता लिन पाउँदा चाहिँ म एकदम खुसी छु। हजुरको कस्तो छ अनुभव?
अब सर तपाईँको अनुहार हेरेर त म दुखी हुन पर्ने हो, अनुहार हेरेर त म दुखी हुन पर्ने हो, तर त्यही पनि म तपाईँको लागि भने खुसी भइन्छु सर।
ठ्याक्कै त्यस्तो भन्न त अब ठिकै छ, मेरो लागि खुसी, मलाई हेरेर कोही खुसी हुन्छ भने म त्यसमा एकदम खुसी हो होइन।
हजुर
अनि सर हजुरको अब यो धेरै कुरा लामो चाक्लो कुरा च्यानलको ग्रोथ देखेर होइन, यही हो नि त स्ट्रगल भनेको। अब अहिले उहाँ एकदम टपमा पुगिसक्नु भएको छ। टप 10 युट्युबर्स भन्यो भने, भ्लगर्स भन्यो भने ट्याक्क उहाँको नाम आउँछ 11 नम्बरमा होइन। अनि यो चाहिँ
हान्नुहोस् न, हान्नुहोस्, बिल्ला हान्नुहोस् न, ठिकै छ, म सही रहन्छु।
अनि उहाँको त्यो स्ट्रगल फेजहरू चाहिँ युट्युबमा कसरी सुरु भयो, उहाँको अब युट्युबमा अब मान्छेहरू कन्फ्युज हुन्छ, कतिपय मान्छेहरू आइडिया हुँदैन होइन। तैपनि यस्तो अवस्थामा चाहिँ उहाँले युट्युबमा आफ्नो करियर इस्टाब्लिस गर्न सुरु गर्नुभएको छ होइन। उहाँले अहिले राम्रो मुकाम हासिल गर्नु भइसकेको छ। उहाँको स्ट्रगल फेजहरू चाहिँ कस्तो थियो होइन, अनि उहाँको सुरु सुरुमा युट्युबमा भिडियो हाल्ने त्यो उत्साह, त्यो प्रोत्साहन, त्यो अब कहाँबाट कुन किराले काट्यो, कहाँ काट्यो, कहाँ टोक्यो भन्ने कुरो चाहिँ म एकदम जान्न इच्छुक छु होइन। रञ्जित सर, अनि भन्नु तपाईँको त्यो युट्युबको स्ट्रगल कसरी सुरु भयो र स्ट्रगल गर्नुभन्दा अगाडि तपाईँले हिम्मत आयो, कुन किराले कहाँ टोकेर तपाईँको त्यो हिम्मत आएछ?
त्यो कुरो त सर मैले युट्युबको स्ट्रगल भनेको सुरुमा टक्क लगाएर युट्युब आइडी खोलेँ, भिडियो हालेँ। अनि भिडियो हालेपछि सुरुमा ठ्याक्क तपाईँले हजुरले ठ्याक्कै अघि नै हजुरले भन्नुभएको थियो नि, त्यही कुरा चाहिँ मलाई ठ्याक्कै स्मरण गर्न मन लागेको। त्यो भनेको ठ्याक्क लगाएर मलाई सम्झिँदा नराम्रो पनि लाग्छ। फर्स्ट भिडियो थियो, फर्स्ट भिडियोमा 12 र 15 भ्युज आएको थियो, दुःख लागेको थियो। त्यही हो सर, त्यति गर्दा गर्दा अहिले तपाईँले लास्ट टाइम अहिले तपाईँले भन्नुभयो खुसी लाग्यो, 55 भ्युज आएको छ, त्यो नि राम्रै हो। र तपाईँले भन्नुभयो अर्को कुरा के भन्दाखेरिमा अब हजुरले के के गर्नुभयो, कसो कसो गर्नुभयो, अनि के अरे तपाईँले हाँसो लाग्दो कुरा नि गर्नुभयो, कुन किराले कहाँ टोक्यो भनेर भन्नुभयो। हजुरलाई म के भन्न चाहन्छु, मलाई टोकेको लाभ्रे किराले हो, तर कहाँ भन्दाखेरि चाहिँ
ठ्याक्कै सर यो साइडमा कि यो साइडमा सर?
यो साइडमा सर, यो हजुर यहाँ डोम पनि छ होला।
यो यही एरियामा हो? ए होइन सर, त्यति बिच नगरौँ, अहिले यो परिवार बसेर हेर्ने भने अहिले यो फ्यामिली टाइप सो हो होइन। ल भनेपछि अनि सरको जतिको हिम्मत आउनलाई चाहिँ लाभ्रे किराले ठ्याक्कै ठाउँमै टोक्नु पर्ने रहेछ होइन।
हजुर
यति कुरो सरले भनिसक्नु भएपछि मैले के भन्न चाहन्छु भने युट्युबमा आफ्नो करियर इस्टाब्लिस गर्न चाहनुहुनेहरूलाई चाहिँ मैले के भन्न चाहन्छु, स्पेसल्ली बर्खाको बेलामा, असार साउनको बेलामा चाहिँ ट्याक्क लाएर यो प्यान्ट हल्का तल सारेर होइन, अनि त्यसपछि झाडीतिर हिँड्नुभयो भने चाहिँ तपाईँलाई त्यो लाभ्रे किराले टोक्ने सम्भावना हुन्छ। यति गरिसकेपछि तपाईँको त्यो हिम्मत आउँछ होइन। त्यो हिम्मत जोस जाँगर आएपछि तपाईँ युट्युबमा ग्रो गर्न सक्नुहुन्छ। अब म पनि अब अहिले अब असोज भइहाल्यो, अब अर्को असार साउनतिर म त्यही गर्छु होइन। म अब सम्भव त पोसिबल भयो भने म भिडियो पनि गर्छु है। अनि ठिक छ, यो एकदम राम्रो कुरो हो, उहाँको स्ट्रगलको बारेमा पनि सुनिहाल्यौँ। अनि भने सर, अनि तपाईँको अनि अब युट्युबबाट पैसा आउँछ कि आउँदैन अहिले?
अहिले सर अब तपाईँ आफै तपाईँले मलाई हेर्न खोज्नु
होइन सर, मैले ठ्याक्कै भन्नु अब तपाईँ अब टप 10 युट्युबर लिस्टमा 11औँ नम्बरमा पर्न सफल हुनु भइसकेपछि पैसा त आउँछ होला नि त
अनि तपाईँले कुन हिसाबले भन्नुभयो टप 10 भित्र पहिला सुन्नु
सर? त्यो हिसाब चाहिँ ठ्याक्कै मैले त्यो 9 कक्षामा गरेको हिसाब हो त्यो होइन, x square plus y square plus 2ab वाला हिसाब हो।
त्यही हिसाब गर्दाखेरि चाहिँ ठ्याक्कै 11 आएको थियो सर, त्यही 11 नम्बरमा तपाईँको नाम।
हजुर, अब तपाईँले टप 10 भित्र पर्नुभयो नि भन्नुहुन्छ, 11मा पर्नु भन्नुहुन्छ, झन् त्यो पहिलो कुरो तपाईँको हिसाब गलत छ सर। कसरी भन्दाखेरिमा पहिला सुन्नुहोस्।
होइन सर, म हिसाब र पिसाब एकदम क्लियर भएको मान्छे हो। म पिसाबमा बेला बेला खराबी आउन सक्छ सर, कहिले पहेँलो आउँछ कहिले के आउँछ त्यो म उ गर्छु होइन, तर हिसाब मेरो क्लियर छ सर।
हजुर, यस्तो हो सर, अब तपाईँको के भन्दाखेरि तपाईँले अब 55 भ्युज आएको म जस्तो सानो युट्युबरको पनि कहिले पैसा आउँछ सर? तपाईँ कुन पैसा?
सर कहाँ 55 भ्युजलाई सानो भन्नुहुन्छ? मेरो टिकटकमा 15देखि 50 भ्युज आयो भने त म त भाइरल भयो भन्छु त। के टिकटक र युट्युब एउटै होइन सर? यो मेरो डाउट है फेरि।
यस्तो हो सर, टिकटक भनेको सर अब जसले पनि गर्न सक्छ
हजुर,
भन्नलाई, फेरि त्यो अरू भनेर ओपन भनेको सर त्यो ट्याक्क बच्चाहरूले पनि खोल्न सक्छ। युट्युब खोल्न चाहिँ के चाहिन्छ भन्दाखेरिमा सुरुमा राम्रो एमबी चाहिन्छ भन्नु खोजेँ। फेरि एमबी मतलब वाइफाई नेट चाहिन्छ।
एमबी भन्नाले मतलब डाटा नेट।
अब टिकटक त जुन नेटले पनि चल्ने भयो युट्युब।
हजुर, बिना नेट पनि चलाउन मिल्छ सर टिकटक, थाहा?
ए हजुर,
बिना नेट म हजुरलाई देखाइदिइहाल्छु, बिना नेट बिना डाटा। ल हेर्नुहोस् है, मेरो यहाँनिर मोबाइलमा अहिले ठ्याक्कै होइन सर, होइन सर, ठ्याक्कै ल मेरो अहिले डाटा अन थियो, मैले डाटा अफ गरिदिएँ होइन, नेट पनि अफै छ है।
त्यो पहिला चलिरहेको होला सर। हजुर
तपाईँलाई बिना नेटको टिकटक म यसरी चलाउने, यहाँ टिकटक हो नि यो, यसरी लङ प्रेस गर्ने सर होइन, अनि यसरी चलाउनु मिल्छ है सर बिना नेट।
हजुर हजुर हजुर। ए थाहा थिएन सर मलाई चाहिँ, हामीले चाहिँ फेरि युट्युब मात्रै चलाएर बानी, अनि त्यही भएर।
म चाहिँ फेरि टिकटकको नै हो सर होइन, म एकदम त्यो भित्र
हजुर, कुन चाहिँ टिकटकको तपाईँको माथिको अङ्कको कि तलको अङ्कको कि बिचको अङ्कको कुन?
होइन सर, म त्यो त्यसको मेन अङ्गको चाहिँ सर सर होइन, अहिले धेरै भित्र नजाउँ होइन, गाह्रो पर्न सक्छ। मैले पनि तपाईँलाई त्यो कहाँ टोक्यो भनेर देखाउनु भनेको छ नि सर, त्यही भएर तपाईँ नखोताल्नु होला है।
हजुर हजुर,
अनि अब म तपाईँको सर अनि अहिलेको लेटेस्ट मैले हिजो मात्रै सरको उहाँको भिडियो हेरेको थिएँ, नयाँ भ्लग आएर रहेछ युट्युबमा, समथिङ उहाँ पोखरा जानुभएको रहेछ, 23 मिनट समथिङ त्यस्तै लामो भिडियो रहेछ उहाँको। अनि भिडियोमा भ्युज पनि राम्रै आएको छ उहाँको, कति भने त्यसमा चाहिँ लेटेस्ट हिजो मात्रैकोमा चाहिँ 65 समथिङ थियो भनेपछि ठ्याक्कै उहाँको हेर्नु त एक दिनको एक दिनमा तपाईँको 55देखि 65 भनेपछि कति बढ्यो त त्यहाँ, 55 56 57 58 59 60 61 62 63 64 65 भनेपछि 3 4 5 6 7 8 9 10, 10 भ्युज बढ्नु भनेको यहाँ कुरो हो, यहाँ कुरो होइन त्यो पोखराको कुरो हो। त्यो पोखरा नगए भए त्यो भ्युज बढ्थेन कि दर्शकबिनहरू है। त्यसैले म उहाँको त्यो भ्युवर्सको ग्रोथमा एकदम खुसी छु होइन, उहाँलाई म हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। अनि
हस् धन्यवाद, यति भनिदिनु भयो धेरै खुसी लाग्यो। तपाईँको नि त्यस्तै वाला होस् है।
हजुर म सर म हजुरको तपाईँको जय होस् मेरो भय होस्, नभए होस् नभए नहोस् भन्ने मान्छे म परेँ सर होइन।
हजुर हजुर
अनि म चाहिँ के चाहन्छु भने सबैजना माथि बढुन् होइन, तर म चाहिँ अलिकति माथि बढौँ भन्ने सोच भएको मान्छे हो म होइन।
हजुर
अब तपाईँ अब अहिले यतिमा हुनुहुन्छ, अब भोलि यतिमा हुनु, तर म यहाँ हुनु पऱ्यो कि है।
हजुर।
त्यही भन्ने धारणा मेरो।
अनि तपाईँ सर त्यहाँ बसेर चाहिँ के गर्नुहुन्छ?
अनि भनेपछि होइन सर, डाँडामा बस त्यो मेरो कुरो हो सर, त्यहाँ म त्यहाँ गएर जे गर्न पनि सक्छु, म त्यहाँ गएर होइन डाँडामा गएर म हग्न पनि सक्छु त्यहाँ, मलाई के थाहा मलाई गुहाएर म जहाँ कहाँ हुन सक्छु होइन, त्यो मेरो मर्जीको कुरो हो सर।
त्यो डाँडामा बसेर चाहिँ के? हजुर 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 हजुर।
अनि तपाईँ पोखरा जानुभएछ, पोखरा तपाईँ दसैँको बेलामा ठ्याक्कै पारेर जानुभएछ, यो चाहिँ तपाईँको कुन माइन्डसेट भएर आयो अनि पोखरा तपाईँ ठ्याक्कै दसैँको टिका दिन जानुभयो सर?
यस्तो हो सर, त्यो दसैँ टिकाको दिन जानुको कारण चाहिँ के हो भन्दाखेरिमा जसरी नै अब टिका लगाइदिएन यहाँ बसेर नि पैसा पाइने होइन। अब त सधैँ त्यो हेरिरहेको आफ्नो मान्छेको अनुहार कति हेर्नु जस्तो पनि भयो।
हजुर
र प्लस अनि के भयो भन्दाखेरिमा अब यहाँ बस्यो भने भाइहरूले भान्जीहरूले पैसा सिध्याइदिने, दिएर सिद्ध्याउनु भन्दा आफू एक्लै खर्च गरेर सिद्ध्याउँ भन्न गएको सर।
सरको भनेपछि मलाई केही हदसम्म चाहिँ मलाई विचार राम्रो लाग्यो होइन। अब आफूले रगत पसिना गरेर बगाउनु छ पैसा होइन, अनि त्यसपछि
होइन सर होइन, तपाईँको क्वेसन रगत पसिना बगाएर भन्नु खोज्नु भयो होला, तपाईँको अलिकति मिस्टेक भयो सर।
होइन सर, के मिस्टेक भयो सर भनिदिनु न त।
भन्नु खोज्नु भयो रगत पसिना बगाएर कमाउनु भएको पैसा त्यतिखेर फाल्नु भन्नु खोज्नु भयो होला।
होइन सर, म त्यो भन्नु छैन सर, तपाईँले मिसअन्डरस्ट्यान्ड गर्नुभयो होइन।
ए ओके ओके ओके, रङ लाइन।
यसो मैले भन्न खोजेको अब तपाईँ अब तपाईँले अब रगत पसिना बगाएर कमाउनु भएको पैसा होला होइन, त्यति खर्च किन गर्ने, म आफै इन्जोय गर्छु भन्ने सोच आयो किन भनेर सोध्न खोजेको कि मैले।
हजुर हजुर हजुर।
तपाईँले रगत पसिना बगाउनु भयो स्ट्रगल गर्दाखेरि?
रगत पसिना त सर अब के गर्नु सर, अब काम भनेको त्यही टोयलेट सफा गर्ने हो सर, मेरो टोयलेट सफा गर्ने, होटेलमा भाँडा माझ्ने हो।
हजुर,
अब अरू त्यस्तो धेरै काम त गर्दिनँ म, त्यही काम गर्ने हो सर।
भनेपछि त्यही काम गर्दाखेरि तपाईँले नेपालमै बसेर रगत पसिना बगाएर पनि पैसा कमाउन सकिन्छ।
हजुर सर, अब सकिन्छ सर, अब त्यही काम गर्ने हो, नर्मल काम गर्ने हो हाम्रो त्यस्तै छ सर।
अब
अब त्यही गरेर नै पैसा कमाएर घुम्न जान सकिँदो रहेछ सर। अब के भन्ने तपाईँलाई।
त्यही त यस्तो छ। अब हाम्रो फेरि अब प्रायः जसो नेपालीहरूको सोच फेरि अब मैले विदेशमै गएर हो रगत पसिना बगाउने टन्न पैसा हुने भन्नेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
म चाहिँ के भन्छु भने सर, अब नेपालमै बसेर टक्क लाएर काम गर्नुहोस् राम्रोसँग, होटेलमा भाँडा माझ्नुहोस्, टोयलेट सफा गर्नुहोस्, अब त्यस्तै अरू त्योभन्दा अनेकको काम गर्न मन लाग्छ भने टक्क लाएर सेफ्टी ट्याङ्की एउटा बनाएर गुसोर्ने काम गरेर हिँड्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि सही हो, सरको विचार एकदम सही छ। सरको हिसाबमा कुनै पनि काम सानो ठुलो भन्ने छैन होइन। दर्शकवृन्दहरू, सरको हिसाबमा चाहिँ कुनै पनि काम सानो ठुलो भन्ने हुँदैन। रगत पसिना बगाउनलाई विदेशै जानुपर्छ भन्ने छैन। यहीँ नेपालमा बसेर नि आफ्नो लगनशील मेहनत गरेर यही आफ्नै देशको माटोमा रगत पसिना बगाउन सक्यो भने चाहिँ यहीँ केही गर्न सकिन्छ भन्ने धारणा सरको रहेछ। यो रगत पसिना रगत पसिना भन्ने चाहिँ यो सन्दर्भ लगातार दोहोरिरहेको कारण चाहिँ म सरलाई के सोध्छु, सर तपाईँको साँच्ची नै रगत पनि बगेर सर, पसिना त आउँछ नर्मल, रगत नै बगेर सर?
गर्नुहुन्छ सर मान्छेले।
सर रगत चाहिँ नि कसरी बगेर नि, अनि कहाँबाट बगेछ रगत,
पहिला सुन कसरी यस्तो सर, अब जस्तो अब नर्मल मान्छेहरूको सबैजना, मेरो मात्रै होइन सबैजनाको हुन्छ, यो सबैजनाको पीडा हो, सबैजनाको उयो हो। अब जसले पनि काम गर्दाखेरि अब थाकिन्छ, रगत त पसिना त बगिहाल्छ नि, पसिना फालिन्छ। मेरो चाहिँ रगत कसरी बग्यो भन्दाखेरि सर, अब रुनलाई आँसु त आउँदैन सर, तर त्यही पनि भनौँ न मलाई चाहिँ अलिकति पाइल्स भएको छ सर।
कति वर्षदेखि सर?
त्यही भएर सर म काम गर्दा जहिले रगत माथिबाट पसिना जान्छ सर मेरो, तल तर रगत बगाएर काम गर्छु सर म, त्यही पैसाले गएको हजुरले यस्तो,
रन्जित सर नरुन्छु नि तपाईँ, मेरो रुमाल कहाँ गयो यार? सर पुछ्नुहोस् न
हजुरले
सर,
मैले बिर्सिसकेको कुरा सम्झाइदिनु भयो
पुछ्नु सर पसिना।
सर। यो कता लौ मलाई
होइन सर आँसु पुछ्नु सर।
ए सर, पाइल्स रगत रोक्न त होइन नि,
होइन सर आँसु पुछ्नु दिने मैले।
मैले बिर्सिसकेको कुरा सम्झाइदिनु भयो सर तपाईँले। तपाईँ यस्तो कुरा गर्नु झन् थाहा पाए म आउने पनि थिएन। तपाईँलाई सर मेरो पाइल्सबाट निस्केको रगतले सर तपाईँलाई पोलोस् सर, प्रति पोलोस् भन्न चाहन्छु म सर। म
रन्जितजी चाहिँ साह्रै भावुक हुनुभएको छ। उहाँको व्यथाको बारेमा मैले कोट्याइदिएँ होइन, उहाँको घाउ कोट्याइदिएँ,
होइन सर, पाइल्सको घाउ
त्यो त सरको मैले घाउ कोट्याइदिएँ, रगतै निस्क्यो है। सरी सर, मैले तपाईँलाई भित्र मेरो मनमुटु कलेजो फोक्सो आँगरा भुँडीदेखि नै म तपाईँलाई सरी भन्न चाहन्छु सर।
होइन सर, सरी भनेर त्यो पाप्रा टाँसिदिएर रगत
अनि सर अब त्यो मैले अब
रगत छलल रगत चिसो।
सर म तपाईँलाई चाहिँ के कुरो चाहिँ एकदम ग्यारेन्टी दिन चाहन्छु भने अब मेरो भिडियो चल्यो भने चाहिँ यहाँबाट आएको पैसा चाहिँ तपाईँलाई म 5% जति चाहिँ म तपाईँको उपचारलाई भनेर म कोसै छुट्याएर हालिदिन्छु सर।
अब यस्तो सर, अब तपाईँले मलाई उपचारको लागि पैसा दिनुहुन्छ नदिने होइन, जसरी मेरो रोकेको रगत हजुरले यो कोट्याएर घाउ कोट्याएर निकाल्नुभयो, त्यसै गरी तपाईँले मेरो लागि एउटा कनुनलाई खोया नि किनिदिनुहुन्छ भने मलाई पर्सेन्ट चाहियो,
रन्जितजी नरुनु, तपाईँ नरुनु रन्जितजी, please please
मलाई पर्सेन्ट चाहिँदैन सर, एउटा कनुनलाई खोया भएन।
please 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 Ranjit sir नरुनु तपाईँ यसरी, प्लिज प्लिज सर। अब म तपाईँको आँसु पुछौँ कि अब अन्त्य पुछौँ सर? आँसु पुछौँ कि अब अन्त्य पुछौँ सर? दर्शकबिन निकै यहाँ कन्फ्युजनको माहौल सिर्जना भएको छ सर। उहाँको म आँसु पुछौँ कि अब रगत पुछौँ कि अब दुईपट्टिबाट बगेको छ, म के गरौँ त? म के दुईपट्टि हात यसो गरौँ दर्शकबिन? अब रन्जितजी तपाईँ नरोक्नु कृपया, प्लिज लिनुहोस् आँसु पुछ्नुहोस्।
चाहिँ रुमाले दिनुभएछ। अब मैले तपाईँले नदेखि त्यहाँदेखि ट्याप्प टाँस्छु सर, बगेको बगेको यहाँ त अलिक क्यामेरामा
हुन्छ सर एकदम तपाईँ यही टाँस्नु भयो भने के फरक पर्छ? ओके सर, तपाईँ नरुनु सर।
हजुर मात्रै भए त ल्याप्पै टाँस्थेँ नि सर, क्यामेरा नि सर, प्लिज माफ गरिदिनु, नरिसाउनु Ranjit sir, एक्लै गएर टाँस्यो भनेर नरिसाउनु भयो
होइन सर नरुनु please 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 sir please नरुनु sir, please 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 sir. हाम्रो यो एकदम हाँसो मनोरञ्जनको लागि भनेर बनाउन लागेको थिएँ मैले हजुरसँग यो अन्तर्वार्ता। हजुर एकदम भावुक हुनुभयो सर, तपाईँको त्यो अवस्था सम्झिँदाखेरि मलाई सिरिङ्ग भइसकेको छ सर।
हजुरले सर। अब मेरो सन्चो भइसकेको होला, कोट्याइदिनु भयो रगत निकाल्नुभयो। यति हुँदा नि म रोइनँ भने मलाई यो जति पाप कहिले हुन्छ भन्नु त तपाईँ आफै।
दर्शकबिन, उहाँको लागि 2 मिनट चाहिँ मौन बसौँ।
मौन बसेर के गर्नु सर, रगत रोकेको छैन। बरु सक्छ भने त सक्नुहुन्छ भने बरु मलाई एउटा के रगत रोक्ने खोयाको पनि
उहाँलाई खोया निकै आवश्यक परेको छ दर्शक। अहिले फेरि यहाँ तत्काल अवस्थामा खोया फेरि छैन कि, यसले अहिले काम चलाउनुहोस् न दर्शकबिन।
यसले त सर के होला र खै, बुझो बुझो लाग्छ त हेर्नु त दर्शक, यसले बुझो लाग्छ त, लाग्ला त्यसले बुझ्छ। ठिकै छ, तपाईँले दिनुभएको म सम्हालेर राख्नेछु।
दर्शकबिन, उहाँको अवस्था, उहाँको हालतले उहाँ बाहिरबाट जति जति हँसिलो देख्नुहुन्छ, भित्रबाट भन्दा पनि तलबाट उहाँ एकदम दुखित हुनुभएको रहेछ है। मलाई एकदम
तल फेरि तपाईँले कोट्याउनु भयो, फेरि तलबाट न तल कुरा नगर्नु सर प्लिज।
होइन होइन मैले हस् हस् उहाँ भित्रैदेखि चाहिँ एकदम उहाँको पीडा, उहाँको व्यथा होइन, मलाई के थाहा भने चाहिँ उहाँ बाहिरबाट जति हँसिलो देख्नुभयो नि, भिडियोमा जति हाँस्ने मजाक गर्ने भयो नि, उहाँ एकदम सिरियस पर्सन हुनुभएको रहेछ होइन। मैले सानो के कोट्याइदिएको थिएँ, उहाँ रुनु नै भयो दर्शकबिन होइन। म धरी कन्फ्युज भएँ, म आँसु पुछौँ कि अन्तै पुछौँ, के गरौँ के गरौँ भएँ म है। म उहाँसँग एकदम क्षमा माग्न चाहन्छु दर्शकबिन। अब उहाँलाई नि एकदम गाह्रो परिसकेको रहेछ। अब हामी आजको यो अन्तर्वार्तालाई चाहिँ यहीँ टुङ्ग्यौँ। धेरै कुरो गर्नु थियो उहाँसँग, अब समय अवधि अनि प्लस उहाँको अब मेडिकल जान पनि अवस्था पनि सेजना भइसकेको छ, कुर्ची भिजिसकेको छ, तर चुहिसकेको छ दर्शकबिनहरू।
समय तपाईँ समय भन्न समयलाई दोष नदिनुहोस्।
आजलाई यति नै गरौँ। हस् त रञ्जितजी,
पहिला एकछिन मेरो कुरा सुन्नुहोस् तपाईँ, पीडित पीडित कुरा सुन्नुहोस् है।
अझ भन्नुहोस् प्लिज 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 भन्नुहोस् न।
तपाईँ समय भन्दा समयलाई दोष नदिनुहोस्। सन्चो भइसकेको होला तपाईँले यस्तो गरेर होइन, यस्तो गरेर
होइन दर्शक, मेरो औँलाको यो गल्ती भयो, यसलाई बरु काटेर फालिदिउँ।
यस्तो यस्तो गरेर सन्चो भइसकेको घाउ कोट्याउनु भयो, अनि रगत निकाल्नुहुन्छ, अनि भन्नुहुन्छ यो कार्यक्रम यस्तो थियो उस्तो थियो, टाइम छैन। तपाईँले टाइम छैन भन्नुहुन्छ, मान्छे कहाँ खोला बगिसक्यो।
त्यही खोला अब चाहिँ टाल्न जाउँ भनेर हो कि सर, खोलामा त्यो टाइममा ड्याम लगाइदिउँ भन्ने कुरो हो मेरो चाहिँ होइन। हजुरले खोयाको डिमान्ड गर्नुभयो, म खोया तपाईँलाई बोराको बोरा खोया अहिलेको अहिले म तपाईँलाई भने मगाउँछु है। खोया कसरी अब त्यो तेर्सो पारेर पुस्ने हो कि
तपाईँलाई हाँसो मजाक
होइन भन्नु खोजेको
मान्छेको पाएको तर रगत जसरी पखाला चल्दा झर्छ त्यसरी झरिरहेको छ। तपाईँलाई हाँस्ने कुरा
होइन दर्शक, होइन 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 सर, पखाला लाग्दाखेरि त थेक्ला थेक्ला पनि झर्छ कोही बेलामा फेरि।
ठिक छ, ठिक छ। मान्छेहरूले भ्युजको लागि कसैको फिलिङ्स पनि नबुझ्ने रहेछन्, आँसु पनि आउँदैन फेरि, कसैले फिलिङ्स पनि नबुझ्ने रहेछन्। अब के गर्नु?
उहाँले चाहिँ नेपालमा बसेर रगत र पसिना मात्रै नभइकन आँसु पनि बगाउनु भएको रहेछ। अहिले आँसु एक थोप पनि आँसु आएन दर्शकबिनहरू, उहाँले थुक लाएर काम चलाउनु भएको छ। ठिकै छ, अब हामी उहाँलाई अब हस्पिटल लान्छौँ होइन, के हुन्छ उहाँको अब नेक्स्ट भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिलेलाई यति हस् रञ्जित सर।
हस् सर नमस्ते। तपाईँले मलाई साह्रै
होइन सर, त्यो मैले मनदेखि म एकदम सरी छु।
होइन होइन सर, खुट्टा खुट्टा ढोक्नु
सर, म खुट्टा त धोउँछु सर, मैले अहिलेसम्म आफ्नै खुट्टा धोएको छैन सर, हजुर के धोइरहनु
त्यस्तो गर्नु हुँदैन सर। ल अहिले छुट्टीमा त ल
है त सर। दर्शकबिन कस्तो लाग्यो हाम्रो सो कमेन्ट गर्नु होला।
नजिक आउनु। ध्यान मलाई किन देखाउने ल फेरि रोक रोक लास्ट लास्ट क्लिप खिचौँ न। ल कस्तो।
दर्शकबिन धेरै धेरै धन्यवाद, अन्तिमसम्म रहनुभयो। हाम्रो सो कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक सेयर कमेन्ट गरेर सबैमा सेयर गर्नुहोला। अनि यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने, फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट र सेयर गर्नुहोला, र टिकटकमा हेर्दै हुनुहुन्छ भने सो त्यही गर्नुहोला होइन। यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते। अनि रञ्जितजी केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने जसरी मेरो यो प्रयास कोट्याएर रगत निकाल्नु भएको छ त्यसरी नै तपाईँको कुनै ठाउँबाट रगत निकाल्न चाहन्छु म।
एकछिन एकछिन
के भन्न चाहन्छु भने जसरी मेरो यो प्रयास कोट्याएर रगत निकाल्नु भएको छ त्यसरी नै तपाईँको कुनै ठाउँबाट रगत निकाल्न चाहन्छु म।
एकछिन एकछिन।
अब तपाईँ भन्नुहुन्छ मेरो भनाइ के भन्नु खै तपाईँलाई, जसरी तपाईँले सन्चो भइसकेको घाउलाई यस्तो यस्तो पनि घरिघरि कोट्याएर रगत निकाल्नुभयो। यस्तो पनि होइन, यस्तो घरिघरि कोट्याएर रगत निकाल्नुभयो। ल अहिलेलाई यति भन्न चाहन्छु, जसरी मेरो यहाँको रगत निस्किएको छ त्यसरी नै उहाँको मैले भयो भने कसैले अरू कसैले भयो भने त्यसरी नै रगत निकाल्छ, चाहे हातको हो चाहे ढोड्की होस् कि। यहाँको रगत निस्किएको छ त्यसरी नै उहाँको मैले भयो भने कसैले अरू कसैले भयो भने त्यसरी नै रगत निकाल्छ, चाहे हातको हो चाहे ढोड्की होस्। उहाँको रगत निस्किएको ठुलो चाहना छ। ल दर्शकवृन्द यति काम गरिदिनुहोस्।
यसरी चाहिँ सब्सक्राइब गरिदिनु भने अनि
अब जाँदा जाँदै जसरी उहाँले यस्तै होइन यसरी कोट्याउनु भएको थियो त्यसरी नै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तो गरेर घन्टीमा ट्याक्क थिच्नु होला।
कोटा कोटा।